साथीहरू, सम्पूर्णमा नमस्कार। तपाईलाई नेप भाइब्स युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरूलाई नेपालबाट आयरल्यान्ड पिग फार्ममा कसरी अप्लाई गर्न सकिन्छ त्यो सबै भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरूसँग पिग फार्मको एक्सपिरियन्स छ भने तपाईहरू आफै अप्लाई गरेर आयरल्यान्ड जान सक्नुहुन्छ। त्यसको लागि तपाईहरू सुरुमा गुगलमा जानुहोस्। गुगलमा गएर jobsireland.ie भनेर सर्च गर्नुहोस्। यो सर्च गरिसकेपछि तपाईहरू अब यहाँ जानुहोस्, पिग भनेर सर्च गर्नुहोस्। पिग भनेर सर्च गरेपछि तपाईको यहाँ पिग फार्मको कतिवटा जब छ भनेर आउँछ। पिग फार्मको 7वटा जब रहेछ। हेर्नुहोस् है, यहाँ 7वटा जब रहेछ पिग फार्मको लागि। अब तपाईहरू सुरुमा अब यहीँ सुरुबाटै जाउँ। अप्लाई गर्नको लागि के के गर्नुपर्छ म सुरुबाट भन्छु तपाईहरूको लागि। सुरुमा यो पिग फार्म जब देख्नुभयो, सुरुमा यहाँ जानुहोस्। यहाँ गइसकेपछि अब कुन कम्पनी हो, Blue Stone Personal Limited company, job number, location, 5जना पोजिसन हेर्नु है। यदि तपाईहरूसँग एक्सपिरियन्स छ भने 5वटा भ्याकेन्सी खुलेको रहेछ। तपाईहरूसँग यदि एक्सपिरियन्स छ भने तपाईहरूको चान्स बढी हुनसक्छ। अब हप्तामा कति घन्टा काम गर्ने, 39 घन्टा काम गर्नुपर्दो रहेछ हप्तामा। अनि स्यालेरी भनेको 34,000 युरो एनुअल्ली भनेको 34,000 भनेको लगभग 55-56 लाख हुन्छ वर्षको। अनि यो भ्याकेन्सी 22 जनवरी 2026मा खुलेको छ र यो क्लोजिङ चाहिँ 19 फेब्रुअरी 2026मा हुन्छ। अब अप्लाई गर्नुभन्दा अगाडि सुरुमा यहाँ डिटेल्सहरू, जब डिस्क्रिप्सन पढौँ है त। अब तपाईहरूसँग यदि एक्सपिरियन्स छ भने सुरुमा तपाईहरूको एक्सपिरियन्स के हुनु पर्दो रहेछ भन्दा मिनिमम 2 वर्षको चाहिँ एक्सपिरियन्स हुनु पर्दो रहेछ। पिग फार्ममा तपाईहरूको 2 वर्षको एक्सपिरियन्स चाहिन्छ। यत्तिकै हावामा जाने छु भनेर त्यत्तिकै अप्लाई नगर्नुहोस्, हुँदैन। यदि स्किल छ, 2 वर्षभन्दा धेरैको एक्सपिरियन्स छ भने अप्लाई गर्नुहोस्। अब तपाईहरूसँग स्किलहरू हुनु पर्यो अनि टिमवर्कमा काम गर्न सक्नु पर्यो। इङ्ग्लिस अलिअलि जाने हुन्छ, धेरै इङ्ग्लिस जान्नु पर्दैन। अब अप्लाई गर्नुको लागि के गर्नुहोस् त भन्दाखेरि अब तपाईहरू यदि एक्सपिरियन्स छ भने यहाँ जानुहोस्, यो इमेल आइडी देख्नुभएको छ, यो इमेल आइडीमा गएर तपाईहरूको सिभी यो इमेल आइडीमा पठाउने हो। तपाईहरूको युरोपास सिभी हुन्छ, युरोपास सिभी, कभर लेटर अनि एक्सपिरियन्स लेटर भनेर तपाईहरूले सेन्ड गर्नुपर्छ। यदि तपाईहरूसँग त्यो सबै छ भने मात्र उ गर्नुहोस्। सिभी राम्रो बनाउनुपर्छ, युरोपास सिभी एक्सपिरियन्सहरू हाल्नुपर्छ, कभर लेटर पनि राम्रो गर्नुपर्छ। त्यसपछि यो इमेल, यो अनुराग एट the rate भन्नेवाला यो इमेल छ नि, यो इमेलमा मेल गर्नुहोस् सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर। अनि मेल गर्ने बेलामा चाहिँ सब्जेक्टमा के लेख्नुहोस् त भन्दाखेरि application for pig farm assistant visa sponsorship required from Nepal भनेर लेख्नुहोस्। त्यसपछि त्यहाँ कम्पोजमा पनि अब के लेख्नुहुन्छ, अब तपाईँहरू च्याट जिपिटीबाट अब तपाईँहरूको के के डिटेल्स हो त्यहाँबाट उ गरेर सिभी र कभर लेटर सब बनाएर यसबाट सेयर गर्नुहोस्। यदि तपाईँको सिभी राम्रो छ, तपाईँको एक्सपिरियन्स छ, सबै छ भने, यदि तपाईँ क्यापेबल हुनुहुन्छ भने तपाईँलाई मेलको रिप्लाई आउँछ। यदि तपाईँ क्यापेबल हुनुहुन्न भने मेलको रिप्लाई आउँदैन। यदि तपाईँको भाग्य छ, तपाईँको क्षमता छ भने तपाईँको रिप्लाई आउँछ, इन्टरभ्यू हुन्छ। इन्टरभ्यू यदि तपाईँहरू पास हुनुभयो भने, इन्टरभ्यू पास हुनुभयो भने तपाईँहरूलाई भिसा उतैबाट पठाइदिन्छ, भिसा स्पोन्सरसिप उतैबाट गर्छ, टिकट उसैले दिन्छ, उहाँ गएर पहिलो स्यालेरीबाट काट्छ। यसरी तपाईँहरू अप्लाई गर्न सक्नुहुन्छ। एउटा मात्र अप्लाई गर्नु पर्दैन, तपाईँहरूले यो सातवटै अप्लाई गर्न पनि सक्नुहुन्छ। सातवटै गरेर तपाईँहरूलाई जो कुनैमा कुनैमा रिप्लाई आउन सक्छ। सिभी बनाइसकेपछि यो सबैमा रिप्लाई मेल गर्नुहोस्। त्यसपछि तपाईँहरूको मेलको रिप्लाई आयो, इन्टरभ्यू भयो र तपाईँहरू पास हुनुभयो भने जान सक्नुहुन्छ। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला है।